केपी शर्मा ओली र माधव कुमार नेपाल। महाकाली सन्धि जसरी पनि गर्नुपर्छ भन्ने पक्षमा केपी ओली उभिएका थिए। पार्टी विभाजनको संघारमा पुगिसक्दा समेत ओली पछि हट्न चाहेनन्। एमालेको नेतृत्वमा माधव कुमार नेपाल थिए। वामदेव गौतम सहितका 26 सांसद विपक्षमा उभिए, तर ओली माधव नै अघि बढेपछि संसदबाट सामान्य होइन दुई तिहाईका साथ पारित भयो। त्यसैले उनीहरूलाई अहिले पनि राष्ट्रघाती भन्दै आलोचना गरिन्छ। नम्बर 6, प्रचण्ड, शेरबहादुर देउवा र माधव कुमार नेपाल। राष्ट्रघाती सम्झौताको ट्याग लागिरहेको अर्को सम्झौता हो अमेरिकी सहयोग परियोजना एमसीसी। सडकमा आगो बलिरहेको थियो, तर शेरबहादुर देउवाको काङ्ग्रेस, प्रचण्डको माओवादी र माधव कुमार नेपालको एकीकृत समाजवादी लगायतका दलहरूले संसदबाटै पारित गरिदिए। 2078 फागुन 15 गते मध्यरातसम्म संसद चलेको थियो। कसै गरी पारित नहुने अवस्था बनेपछि काङ्ग्रेसका गगन कुमार थापा सहितले व्याख्यात्मक घोषणाको नयाँ तरिकाले ल्याए। त्यसैलाई आधार बनाएर सत्ता पक्षले जनताको मत कुल्चिँदै एमसीसी सम्झौता संसदबाट पारित गरेको थियो।